ओम। आज 2082 साल असार 3 गते मंगलबार। पातञ्जल योग सूत्र अन्तर्गत साधन पादका सूत्रहरू व्याख्या गर्ने क्रममा सूत्र नम्बर 9 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ। स्वरसवाही विदुषोपि तथारूढो भिनिवेशः। यसलाई पदविच्छेद गरेर भन्दाखेरि यसरी भन्न सकिन्छ, स्वरसवाही विदुषः अपि तथा रूढ अभिनिवेशः। अब यसमा सबभन्दा पहिलो शब्द छ स्वरसवाही। स्वरसवाही शब्दको अर्थ सहज र स्वाभाविक जस्तो लाग्ने, युगौं युगदेखि भइआएको, बालक वृद्ध, पठित अपठित, धनी गरिब सबै खाले मनुष्य, किरा फट्याङ्ग्रा, चरा पशु, जलचर थलचर नभचर सबैमा समान रूपले निर्बाध, निरन्तर र निरवच्छिन्न रूपमा रहेको संस्कार वा वासनालाई चाहिँ स्वरसवाही भनेर भनियो। अब दोस्रो शब्द छ विदुषोपि, विदुष अपि। विदुषोपि भनेको विद्वान व्यक्तिहरूमा पनि, पठित व्यक्तिहरूमा पनि भन्ने अर्थ हुन्छ। त्यस्तै तथा भनेको त्यसरी नै, त्यसरी नै भन्नाले कसरी भन्ने प्रश्न आउँछ। कसरी भनेको अपठितहरू, अज्ञानीहरू, मूढ व्यक्तिहरूमा जसरी यसले प्रभाव पार्छ ठिक त्यसरी नै भनेको, विद्वानहरूमा पनि त्यसरी नै भनेको। रूढ भनेको प्रसिद्ध, व्यापक, प्रचलित भइआएको, विद्यमान भन्ने अर्थमा लिनुपर्छ। अब अन्तिम शब्द छ अभिनिवेश। अभिनिवेश भनेको अभिनिवेशो मरण भयम, व्यास भाष्यमा लेखिएको छ अभिनिवेशो मरण भयम भनेर, भनेको मर्नबाट डराउनु, जीवनको माया हुनु, मर्ने डर हुनु। यसमा व्यास भाष्यमा लेखिएको छ मा न भुवम भूयासमिति अथवा जिव्यासम इति भनेको। यसको अर्थ के हुन्छ भन्दा यस्तो नहोस् कि हामी नरहौँ, अर्थात् बाँच्न पाम भनेको। वास्तवमा आत्मा अमर छ, मर्दैन। जन्म र मृत्यु एक सिक्काका दुई पाटा हुन्। यिनको अस्तित्व र अन्त दुवै सँगसँगै हुन्छ। जब जन्म हुन्छ र उसले मृत्यु निश्चित वरण गर्नुपर्छ। त्यसपछि जब जन्म हुँदैन अर्थात् 84 पार गर्छ, अर्थात् जन्म र मृत्युको चक्रबाट छुटकारा पाउँछ, त्यसपछि उसको यो अस्तित्व चाहिँ रहँदैन, अन्त हुन्छ अस्तित्वको, दुवैको, जन्मको पनि मृत्युको पनि। त्यसकारण यी दुवै सँगसँगै हुन्छन्। तर अज्ञानले गर्दाखेरि मरिन्छ कि भन्ने डर चाहिँ रहिरहन्छ मान्छेहरूमा। यो सूक्ष्म हुन्छ, सक्रिय हुन्छ, क्रियाशील हुन्छ। प्रत्यक्षानुमानागम माध्यमबाट, प्रत्यक्ष अनुमान र आगम माध्यमबाट यो पर छ, तिनीहरूबाट यो अनुभूत हुन सक्दैन।
जन्म जन्मान्तरको मृत्युको दुःखबाट सृजित वासना र संस्कार युक्त जुन परमार्थ साधनमा बाधक भाव विशेष हो, त्यसलाई चाहिँ भनिन्छ अभिनिवेश। यो दुखानुसयी हुन्छ, यो सुखानुसयी पनि हुन्छ, यो विवेकहीनता अनुसायी पनि हुन्छ, यो मूढ भावना अनुसायी पनि हुन्छ। यसको चक्र कस्तो हुन्छ भने शरीर र इन्द्रियहरूको सहज क्रियाबाट मूढ भाव पैदा हुन्छ, मूढ भाव जन्मिन्छ, उत्पत्ति हुन्छ। त्यो मूढ भावले गर्दाखेरि शरीर र इन्द्रियमा अहम जागृत भएर आउँछ। त्यो अहम कुनै बेला यस्तो वातावरण, अनुकूल वातावरण हुँदा बित्तिकै त्यो अहम के हुन्छ, हानि हुने, त्यसमा ठेस लाग्ने अवस्था आउन सक्छ। हो, त्यस्तो अवस्था आयो भने गहिरो डर चाहिँ मनमा बनेर आउँछ। अर्थात् अब के पो हुने हो, म मर्ने पो हो कि, मैले यो चिज भोग्न पाउँदिनँ कि भन्ने किसिमको डर चाहिँ उसमा पैदा हुन्छ। त्यही डरलाई नै अभिनिवेश भनेर भनिन्छ। यसले पूर्वजन्म सिद्ध हुन्छ। अर्थात् यो जीवनमा त मान्छे मरेपछि त मर्यो, सिद्धिगयो, मरेपछिको जुन अनुभव हो त्यो चाहिँ बटुल्न सक्दैन। तर विगत जुनीमा जुन मृत्यु उसको भयो त्यसबाट उसले जुन दुःखको अनुभव गरेको हुन्छ, त्यसका वासना र संस्कारहरू उसको आत्मामा जुन जमेर बसेका हुन्छन्, हो तिनीहरूले गर्दाखेरि चाहिँ अहिले यो अभिनिवेशको अनुभूति हुने हुनाले पूर्वजन्म नभइकन त त्यो अनुभूति नहुने हो। त्यसकारण पूर्वजन्मको सिद्ध भयो भन्ने अर्थ हो। पूर्वजन्म हुन्छ भन्ने कुरा प्रमाणित गर्छ यो कुराले। अर्को कुरो, यो स्वाभाविक क्रियाकलाप जस्तो देखिए तापनि वास्तवमा यो स्मृति हो, स्मृतिको अंश हो। दुःखको स्मरण जुन हुन्छ, मृत्युको दुःखको जुन स्मरण हुन्छ, त्यो स्मरणबाट नै के हुने हो त भन्दाखेरि मानिसमा अभिनिवेश हुने हो, पुनः मृत्युको भय हुने हो। मरण भएको जुन निमित्त पूर्व पूर्वका जन्महरूको जुन मरण दुःख हो, त्यो दुःख के हुन्छ भन्दा मरण भएको स्मृतिको रूपमा अहिलेको जुनीमा प्रकट हुन्छ, अहिलेको जीवनमा प्रकट हुन्छ। त्यसलाई नै के भनिन्छ त अभिनिवेश भनेर भनिन्छ। अब छोटकरीमा यस सूत्रको अर्थ भन्नुपर्दाखेरि सहज र स्वाभाविक देखिने, युगौँ युगदेखि निर्बाध, निरन्तर तथा निरवच्छिन्न रूपमा बालक, वृद्ध, विद्वान, मूर्ख, जलचर, थलचर, नभचर सबैमा समान रूपले जन्म जन्मान्तरको मरण दुःखबाट उत्पन्न संस्कार र वासनाको रूपमा प्रसिद्ध, व्यापक वा चलनमा रहेको जुन मृत्युको भय हो, त्यसलाई चाहिँ अभिनिवेश भनेर भनिन्छ। श्रीमद् भागवत गीताको अध्याय 2 को श्लोक 19 देखि 25 सम्म आत्माको बारेमा वर्णन गरिएको छ। आत्मा अमर छ भन्ने कुरा चाहिँ विभिन्न तरिकाले व्याख्या गरिएको छ। जब आत्मा अमर छ, यो मर्दैन भनेपछि मृत्युको भय किन त भन्दा मान्छेहरूले अज्ञानले गर्दा नबुझेर। त्यसकारण त्यो गीताबाट यी कुराहरू हामी योगीहरूले सिक्नु बुझ्नु पर्दछ। जस्तै 19 नम्बरमा भन्छ, य एनं वेत्ति हन्तारं यश्चैनं मन्यते हतम उभौ तौ न विजानीतो नायं हन्ति न हन्यते। जसले यसले मार्दछ भन्दछन्, जसले यो मर्यो भन्दछन्, ती दुवैले केही पनि जान्दैनन्, किनभने यो आत्मा भन्ने न मर्छ न मारिन्छ, न यसले मार्छ न मर्दछ। त्यस्तै न जायते म्रियते वा कदाचिन्नायं भूत्वा भविता वा न भूय अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। 20 नम्बर। न जायते जन्मदैन, म्रियते मर्दैन, कदाचित कुनै अवस्थामा पनि यो मर्दैन। फेरि यो पहिले भएको जन्मेको पनि थिएन र भविष्यमा जन्मनेवाला पनि छैन। यो अजन्मा हो, अजन्मा हो, यो नित्य छ, सदाका लागि छ, शाश्वत छ, सत्य छ, पुराण छ। योभन्दा पुरानो अरू केही पनि छैन। यो हन्यमान शरीरमा, मरणशील शरीरमा बस्छ, तर नहन्यते, मारिदैन भनेर भनिएको छ। यो 20 नम्बर। अब 21 नम्बरमा के भन्छ? वेदा विनाशिनं नित्यं ययेन मजमव्ययं कथं स पुरुष पार्थ कं घातयति हन्तिकं। हे पार्थ, कृष्णले भन्दै हुनुहुन्छ अर्जुनलाई, य भनेको जसले, एनम भनेको यसलाई, कसलाई भन्दा अव्ययम कहिल्यै क्षय भएर नजाने, अजम भनेको नजन्मिने, नित्यम सधैँका लागि रहने, अविनाशिनम नाश कहिल्यै पनि नहुने, त्यस्तालाई जसले बुझ्दछ उस त्यस्तो बुझ्ने मान्छेलाई कसले मार्दछ र त्यसले कसलाई मार्दछ। त्यसकारण उसले मार्ने कुरो पनि हुँदैन, उसलाई अरूले मार्ने कुरो पनि हुँदैन भनेर चाहिँ यसमा भनिएको छ। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि तथा शरीराणि विहाय जीर्णान्यन्यानि संयाति नवानि देही। देही भनेको आत्मा, जसरी जीर्णानि वासांसि पुराना वस्त्रहरू विहाय भनेको त्याग गरेर नरले मनुष्यले, अपराणी भनेको अरू नवानी नयाँ नयाँ कपडाहरू गृह्णाति भनेको लिन्छ, धारण गर्दछ। ठिक त्यस्तै गरी यो देहीले पनि, यो आत्माले पनि जीर्ण शरीरहरूलाई, जीर्णानि शरीराणि विहाय पुराना शरीरहरू, वृद्ध शरीरहरूलाई त्यागेर, जीर्ण शरीरहरूलाई त्यागेर नयाँ नयाँ शरीरहरू ग्रहण गर्दछन्, धारण गर्दछन्। तर आत्मा कहिले पनि मर्दैन भनियो। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदयन्त्यापो न शोषयति मारुत। एनम भनेको यस आत्मालाई शस्त्राणि नछिन्दन्ति, शस्त्रहरूले काट्न सक्दैनन्, आगोले जलाउन सक्दैन, पानीले भिजाउन सक्दैन र वायुले सुकाउन सक्दैन। यस्तो आत्मा हो। यो 23 नम्बरमा। 24 नम्बरमा के भनिएको छ? अच्छेद्यो यमदाह्यो यमक्लेद्यो शोष्येव च नित्य सर्वगत स्थाणु रचलोयं सनातन। यो अच्छेद्य छ, काट्न मिल्दैन। यो अदाह्य छ, जलाउन मिल्दैन। यो अक्लेद्य छ, पानीले भिजाउन मिल्दैन। यो अशोष्य छ, वायुले सोच्न मिल्दैन। यो नित्य छ, सधैँ रहन्छ। यो सर्वगत छ, सबै ठाउँमा कण कणमा पाइन्छ। यो थाणु छ, थाई छ, थिर छ, धीर छ, अचल छ। त्यसकारण यो सनातन पनि छ। सृष्टिको आदिकालदेखि, सृष्टिको सुरु हुनुभन्दा पहिले, सृष्टिभन्दा पहिलेदेखि नै यो छ। त्यसकारण यो सनातन हो। 25 नम्बरमा के भनिएको छ भने अव्यक्तो यम चिन्त्यो यम विकार्यो यमुच्यते तस्मादेवं विदित्वैनं नानुशोचितुमर्हसि। हे अर्जुन, यो अव्यक्त छ, अव्यक्त रूपमा रहन्छ। यो अचिन्त्य छ, चिन्तारहित छ। चिन्तन गरेर, यसको चिन्तन गरेर साध्य पनि छैन। फेरि यो विकारी पनि छैन, यसमा विकार हुँदैन। यो जस्तो छ त्यस्तै रहन्छ सधैँ। यो त्यसकारण यसलाई बुझेर यसलाई जानिसकेपछि तिमीले चिन्ता गर्न सुहाउँदैन, चिन्ता नगर। यो आत्मा कसैले मारेर मर्दैन, न त यो आत्माले कसैलाई मार्दछ। त्यसकारण तिमी निश्चिन्त हौ भनेर अर्जुनलाई कृष्णले महाभारतमा सम्झाउनु भएको हो। यसरी आत्मा अमर छ भनेर बुझ्नुपर्छ। तप, स्वाध्याय र ईश्वर प्रणिधान यति क्रियायोगहरू, यी तीनटा क्रियायोगले, योगको अभ्यासले के हुन्छ त भन्दाखेरि यो अभिनिवेश भन्ने क्लेश, पाँचौँ नम्बरको क्लेशबाट मुक्त हुन सकिन्छ। त्यसपछि न आफ्नो मृत्युको डर हुन्छ, न अरूको मृत्युबाट दुःख हुन्छ भनेर स्वरसवायी विदुषोपि तथा रूढो विनिवेश भन्ने सूत्रले बुझाउन खोजेको छ। त्यसकारण अब हामीले योगाभ्यास गर्नु पर्यो, क्रियायोग गर्नु पर्यो, अष्टाङ्ग योग पालन गर्नु पर्यो, समाधि लगाउनु पर्यो, अलिकता तत्त्व बुझ्नु पर्यो। तत्त्वज्ञानी भएर चाहिँ यस्ता अज्ञानी कुराहरूलाई लिएर चिन्ता गर्ने, डराउने गर्नु भएन। ओम